मलाकी 4 अध्यायको 5 पदमा परमप्रभु परमेश्वर यस पृथ्वीमा आउनुभन्दा अगाडि, उहाँको महान दिन देखा पर्नुभन्दा अगाडि उहाँले यो अगमबानी बोल्नुभयो कि एलियाको आत्मालाई म अघि अघि पठाउनेछु। अनि उहाँले प्रभु येशू ख्रीष्टको यस पृथ्वीको पहिलो आगमन अनि उहाँको सेवकाई अनि जीवनीको निम्ति बाटो तयार पार्नेछ भनिकन परमेश्वरले अगमबानी बोल्नुभयो। त्यसरी नै अब प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको अगाडि उहाँको निम्ति बाटो तयार पार्न अनि उहाँ यस पृथ्वीमा आउनुभन्दा अगाडि एउटा आवाज बनिकन, उजाड स्थानको आवाज बनिकन डाँडाहरूलाई होच्याउने आह्वान गर्दै, खाल्डोहरूलाई पुर्ने आह्वान गर्दै एउटा शक्तिशाली आवाज परमेश्वरले फेरि तयार पार्दै हुनुहुन्छ। अनि यो आवाज चाहिँ एउटा झुन्डको हुनेछ, जुन झुन्डमा उहाँले एलियाको आत्मालाई उडेल्नु हुनेछ। अनि यो झुन्ड चाहिँ अघि गइकन परमेश्वरको निम्ति शक्तिशाली कार्यहरू गर्नेछन्। परमप्रभुको आत्माले उनीहरूलाई जहाँ डोर्याउनुहुन्छ उनीहरू त्यहीँ जानेछन्। अनि यो झुन्डलाई तयार पार्ने एउटा जिम्मेवारी परमेश्वरले हामीलाई पनि दिनुभएको छ। यसै कारण हामी यो निम्नलिखित दिनहरूमा आयोवाको डिमोइनमा एउटा शक्तिशाली सम्मेलन गर्न लागिराखेका छौँ, जसलाई हामीले रेमनेन्ट कन्फरेन्स वा बाँकी रहेकाहरूको सम्मेलन भनिकन हामी भन्छौँ। तपाईँहरू सबैजनालाई यस कन्फरेन्समा हामी हार्दिक स्वागत जनाउँछौँ। तपाईँहरू मण्डलीका अगुवाजन हुनुहुन्छ, मण्डलीका आमा अगुवा, बुवा अगुवाहरू हुनुहुन्छ, युथका लिडर्सहरू हुनुहुन्छ। हामी सबैजना भेला हुनेछौँ अनि परमेश्वरले गर्न लाग्नुभएको यो शक्तिशाली सेवकाईमा, यो अन्तिम दिनको सेवकाईमा, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको अगाडि बाटो तयार पार्ने सेवकाईमा हामी सबैजना सम्मिलित हुनेछौँ। अनि स्वर्गको राज्यको निम्ति, प्रभु येशू ख्रीष्टको देखिने राज्यको निम्ति हामी सबैजना बाटो तयार पार्नेछौँ। आउनुहोस्, तपाईँ सबैजनालाई ख्रीष्ट येशूको नाममा हामी स्वागत जनाउँछौँ। जय मसीह अनि मसीह सालोम।